जय गुरुबाबा। रेडियो गुरुबाबा एफएम क मौसम बुलेटिनमा स्वागत बा। मै बिन्दु चौधरी। तिहारका समयमा आगलागीका जोखिम बहर्ना हुइलक ओर्से सावधानी अपनाए मोतीपुर इलाका प्रहरी कार्यालय बाँसगढी सक्कुजहन अर्जी करलबा। रेडियो गुरुबाबा एफएम सँग बातचितमा इलाका प्रहरी कार्यालय बाँसगढीका प्रमुख प्रहरी निरीक्षक प्रशुराम चौधरी झिलिमिली बत्ती, दिया, मैनबत्ती बारबेर ओ पटाका पट्काइबेर विशेष सावधानी अपनाए अर्जी करल।
इलाका प्रहरी कार्यालय मोतीपुरको सम्पूर्ण प्रहरी परिवारको तर्फबाट यहाँहरूलाई शुभ दीपावली र आउँदो छठ पर्वको उपलक्ष्यमा सर्वप्रथम शुभकामना दिन चाहन्छु। र हाम्रो यो दीपावलीमा विभिन्न किसिमका पटाकाहरू पड्काउने, घरमा चाहिँ बत्ती बालेर झिलिमिली पार्ने प्रचलन रहेको छ। र त्यसमा त्यो पटाका पड्काएर विभिन्न किसिमको ठाउँमा विभिन्न स्थानहरूमा ठुलो ठुलो घटनाहरू घटेको हामीले सुन्न पाइएका छौँ, सुनेका छौँ, जसबाट चाहिँ घरमा आगजनी हुने, अङ्गभङ्ग हुने जस्ता घटनाहरू घटेको सुन्न पाइन्छ। र घरमा हामी बत्ती बाल्दाखेरि झिलिमिली गर्नलाई बत्ती बालिन्छ, त्यो बत्तीले सर्ट भएर विभिन्न किसिमको आगजनी हुने अनि मान्छेलाई करेन्ट लाग्ने त्यस्तै किसिमको घटना घटेको हुनाले सम्पूर्णलाई त्यो पटाका पड्काउँदा होस् अथवा पटाका भरसक त पड्काउँदै नपड्काउने, जिल्ला प्रशासनबाट पनि पटाका चाहिँ नपड्काउने भनेर उहाँ छ। यदि घरमा चाहिँ तपाईँहरूले बत्ती चाहिँ लगाउनुहुन्छ भने चाहिँ कुनै किसिमको त्यस्तो किसिमको चेक गरेर, राम्ररी चेक जाँच गरेर आफ्नो घरमा चाहिँ बत्ती लगाउनु होला, त्यस्तो किसिमको घटना चाहिँ नहोस् भनेर सबैलाई सजग र सतर्क रहन चाहिँ अनुरोध गर्दछु। उसमा चाहिँ मैनबत्ती बाल्ने, दियो बाल्ने प्रचलन पनि रहेको छ। र यहाँहरूलाई मैले के अनुरोध गर्दछु भनेपछि त्यो बत्ती बालेर, मैनबत्ती बालेर, दियो बालेर त्यत्तिकै नछोडिदिनु होला। त्यसले चाहिँ तपाईँको घरमा आग लागि हुन सक्छ, जसको सानो सानो हाम्रो गल्तीले ठुलो किसिमको चाहिँ धनजनको क्षति हुन सक्छ। त्यही भएर सम्पूर्ण नगरवासीलाई मैले चाहिँ त्यसमा अनुरोध गरेको छु कि यो सानो सानो तिनो घटनाहरूले चाहिँ ठुलो रूप नलियोस्, हामीलाई चाहिँ धनजनको क्षति बेहोर्नु नपरोस् भनेर अनुरोध सबैलाई चाहिँ सजग र सतर्क रहन अनुरोध।